श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2025 जुलाई महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशिका लागि 2025 तपाईँको लागि जुलाई महिना कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के के गर्नुपर्छ, तपाईँको लागि शुभ अशुभ फल प्रतिफल के कस्तो रहेको छ, समग्रमा जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। तुला राशि 2025 तपाईँको यो महिना मध्यम स्थितिहरू प्राप्त हुन सक्छ। केही कार्यमा व्यक्तिगत जीवन या तपाईँको लागि आफ्नो जीवनमा अलिकति सन्तुलन राख्नुपर्नेछ। साथमा चाहिँ स्वास्थ्य, आर्थिक, प्रेम, वैवाहिक जीवनमा अत्याधिक उतार चढावहरू आउन सक्छन् र व्यर्थको वाद विवादबाट पर बस्नुपर्छ। सल्लाह सुझाव, बच्चाहरूको गतिविधि ध्यान दिनुपर्नेछ भने सन्तानको समस्याबाट कुनै न कुनै प्रभाव रहन सक्ने या स्वास्थ्य समस्या प्रभावशाली व्यक्तिको सल्लाहकारले केही फाइदा लिन सक्ने। आर्थिक रूपमा तपाईँको यो बजेट सुरक्षा प्राप्त र सिप कलासँग सम्बन्धित योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। मौसम अनुसार या अत्याधिक कामबाट बच्नु पर्यो, रेस्ट गर्नु पर्यो र तपाईँलाई अलिकति यो महिनामा चुनौतीको पनि सामना गर्नुपर्नेछ। यस राशिका व्यक्तिहरूका लागि यो महिना भाग्यको पूर्ण समर्थन, साथ र योग्यता, भरोसा राम्रो देखिन्छ। नतिजा तपाईँको पक्षमा आउने योगहरू छन्। तपाईँमाथि कुनै न कुनै आशीर्वाद या आर्थिक रूपमा अतिरिक्त लाभको आशा भन्ने आवश्यकता छ। त्यसका कारणले गर्दा हरेक चिजमा अलिकति विचार गर्नुपर्नेछ। तुला राशिका व्यक्तिहरूलाई यो महिना तर्क वितर्क, वाद विवाद, अप्ठ्यारो परिस्थिति, लोभ लालच, हिंसा आदिबाट जोगिनुपर्छ। तपाईँको साथमा बालबालिकाहरूको लागि पनि, सन्तानको लागि पनि ख्याल गर्नुपर्नेछ भने निजी कर्म कार्यहरूका लागि सल्लाहकारहरूसँगको अलिकति सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि 2025 जुलाई महिना, असार महिना, साउन महिना 2082 सूर्यको गोचर तपाईँको भाग्यभावमा भए पनि दोस्रो भावमा तपाईँको कर्मभावमा पहिलो स्थिति औसत तपाईँको लागि केही उतार चढावको केही राम्रो प्रतिफल, केही परिणाम नराम्रो हुँदाहुँदै पनि अलिकति अप्ठ्यारै परिस्थिति देखिन्छ। लाभको हिसाबले जुलाई महिना 2025 मा पैसाको लागि त राम्रै छ। विवादित विषय लोभ लालचबाट जोगिनु पर्यो। 28 जुलाई मङ्गल तपाईँको कमजोर परिणाम आउन सक्छ, जसका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति पनि बढी देखिन्छ। 18 जुलाई बुध वक्री भएर तपाईँको जीवनमा यसले केही कमजोरी स्थितिहरू प्राप्त गराउन सक्छ। बुधको प्रभाव बृहस्पति भाग्यभावमा रहेर हदसम्म तपाईँलाई अनुकूल परिणाम दिने विचार गर्नेछन् र राहुको नक्षत्रमा भएका कारणले कहिलेकाहीँ तपाईँलाई चाहिँ अलि कमजोर बनाउन सक्छन्। बृहस्पतिको गोचरबाट केही कामहरू 99% हुँदाहुँदै पनि रोकिन सक्छ। शुक्रले तपाईँलाई 2026 जुलाईसम्ममा तपाईँको लागि आठौँ घरमा रहनेछन्। यसले गर्दाखेरि सामान्यतः तपाईँको लागि राम्रो नराम्रो उतार चढावका परिस्थितिहरू रहेनछन्। एक अर्का।